सरकार होसियार, होसियार, होसियार। चोर सरकार होसियार, होसियार, होसियार। शिक्षा स्वास्थ्य निशुल्क गर, निशुल्क गर, निशुल्क गर। शिक्षा स्वास्थ्य निशुल्क गर, निशुल्क गर, निशुल्क गर। शिक्षा स्वास्थ्य निशुल्क गर, निशुल्क गर, निशुल्क गर।
यस्तो तपाईँको आज हाम्रो देशको नेपाल आमाको सार्वभौमसत्ता, अखण्डता, स्वाधीनतामाथि आघात पुर्याउने यी तत्त्वहरूले देशका नदी नाला उद्योगहरू सबै बेचेर धराशायी बनाएर आज भएका सार्वजनिक सम्पत्तिहरूलाई पनि निजीकरण गरेर नीतिगत भ्रष्टाचार गरिरहँदाखेरि जनताहरू किन बोल्दैन?
लघुवित्त पीडितलाई न्याय दे, भ्रष्ट सरकार होसियार, होसियार, होसियार। जनता अब आइसके, आइसके, आइसके।
कुलमान घिसिङज्यू पहिलोपल्ट विद्युत प्राधिकरणको एमडीमा नियुक्त हुँदै गर्दा 35 अरब रुपियाँ घाटामा भएको सत्य हो कि झुट हो? त्यो 35 अरब रुपियाँ विद्युत प्राधिकरणलाई घाटामा पुर्याउने एमडी को? त्यसलाई अनुसन्धानको दायरामा ल्याएर जेल हाल्ने कि त नहाल्ने सरकार? युवाहरूले भन्न खोजेको यो हो।
चोर सरकार होसियार, होसियार, होसियार। सहकारी पीडितलाई न्याय दे, न्याय दे, न्याय दे।
सबै जनताले हामीलाई साथ दिन्छन् भन्ने आश पनि छैन हाम्रो, तर कमसेकम यो देशलाई माया गर्ने, यो देश मेरो हो भन्ने होइन, यो देशले जसरी पनि बनाउनु पर्छ भन्ने सोच भएका हामी युवाहरू एकजुट हुन सक्यौँ भने चाहिँ यिनीहरू नेता लहट्न सकिन्छ। नेता लहटेपछि देश बनाउन पनि गाह्रो छैन।
लघुवित्त पीडितलाई न्याय दे, न्याय दे, न्याय दे। ब्याङ्किङ पीडितलाई न्याय दे, न्याय दे, न्याय दे। मिटर ब्याज पीडितलाई न्याय दे, न्याय दे, न्याय।
लगभग 70-80 वर्षदेखि चाहिँ होइन यी दुई चारजना नेताहरूले 30-40 वर्षदेखि हाम्रो हजुरबाको पुस्ता खाए, बाको पुस्ता खाए, मेरो पुस्ता पनि लगभग खाए सकाए र मभन्दा आउने पछिको पुस्ता पनि खान खोज्दैछन्। त्यो खान दिनु हुँदैन। र जसरी 40-50 वर्षदेखि यही प्रचण्डे, सेरे, ओली होइन, माकुने, बाबुराम बाँकी हामीले केही नाम सुनेका छैनौँ, यिनीहरूले देश चलाएका छन् र देश लुट्ने बेलामा चाहिँ एक भएको छन् र बनाउने बेलामा फुटिरहेछन्। यिनीहरूको हामीले विकल्प खोज्नै पर्छ।
2047 सालदेखि अहिलेसम्मका भ्रष्टाचारका फाइलहरू खोल्नका लागि स्वतन्त्र नागरिक आयोग गठन हुनुपर्छ। किन भन्दा अख्तियार स्वच्छ छैन, अख्तियारका प्रमुख आयुक्त स्वयं सम्माननीय प्रधानमन्त्रीज्यूको मतियार हुन् भन्ने कुरा मैले भनिरहनु पर्दैन। सोही कारणले गर्दा अब भ्रष्टाचारका फाइलहरू, सबै नेताहरूको भ्रष्टाचारको फाइलहरू खोल्नका लागि र अनुसन्धान गर्नका लागि एउटा स्वतन्त्र नागरिक आयोग गठन हुनुपर्छ भनेर पनि हामीले हाम्रो मागमा राखेका छौँ। तपाईँहरूलाई न्याय दिन्छौँ, तपाईँहरूको माग सम्बोधन हुन्छ भनेर उहाँहरूले चाहिँ झुक्क्याउने काम, दिग्भ्रमित तुल्याउने काम भएको छ। सोही कारणले गर्दा अब हामी पछाडि हट्दैनौँ। 2047 सालदेखि अहिलेसम्मका भ्रष्टाचारका फाइलहरू खोल्नका लागि स्वतन्त्र नागरिक आयोग गठन हुनुपर्छ। किन भन्दा अख्तियार स्वच्छ छैन, अख्तियारका प्रमुख आयुक्त स्वयं सम्माननीय प्रधानमन्त्रीज्यूको मतियार हुन् भन्ने कुरा मैले भनिरहनु पर्दैन। सोही कारणले गर्दा अब भ्रष्टाचारका फाइलहरू, सबै नेताहरूको भ्रष्टाचारको फाइलहरू खोल्नका लागि र अनुसन्धान गर्नका लागि एउटा स्वतन्त्र नागरिक आयोग गठन हुनुपर्छ भनेर पनि हामीले हाम्रो मागमा राखेका छौँ। सँगसँगै किसानहरूले समयमा मल पाइरहेका छैनन्, किसानहरू जो वास्तविक किसान छन् उनीहरूले पाइरहेका छैनन्, तर जो किसानै छैनन्, पार्टीका कार्यकर्ता छन्, उनीहरूले नक्कली फर्म देखाएर आज अनुदान लिएर त्यसलाई पचाउने काम गरिरहेका छन्। सोही कारणले गर्दा हामीहरूले किसानलाई पनि न्याय दिनुपर्छ, यो सरकारले न्याय दिनुपर्छ भनेर हामी अगाडि बढिरहेका छौँ। र जबसम्म हाम्रो माग पुरा हुँदैन तबसम्म निरन्तर रूपमा हामी सडकमा नै रहनेछौँ र यो सरकारलाई सशक्त सन्देश दिइ नै रहनेछौँ। र कानमा तेल हालेर बस्नुभएका नेपाली जनताहरू, मलाई यो शब्दका लागि माफ गर्नुहोला, तर तितो सत्य यही हो। देश यस्तो अवस्थामा पुगिसक्यो, देशको अस्मिता, सार्वभौमसत्ता र स्वाधीनतामाथि आघात पुर्याउने दलालहरूका विरुद्धमा अब पनि तपाईँहरू जाग्नु हुँदैन भने कहिले जाग्नुहुन्छ? प्रत्येक युवाहरू जो यो देशमा हाम्रो भविष्य छैन भनेर बस्नु भएको छ, एकपटक भ्रष्ट नेताहरूका विरुद्धमा, यिनीहरूको भ्रष्ट नीतिको विरुद्धमा एकजुट भएर लडौँ। 62-63को आन्दोलन पनि पार्टीहरूले गरे, 46 सालको आन्दोलन पनि पार्टीले गरे, तर अब जनताहरूको वास्तविक मुक्तिका लागि आन्दोलन, राजनैतिक स्थिरताका लागि आन्दोलन, प्रगतिपथमा लम्कनका लागि आन्दोलन अब यो आन्दोलनले गर्नेछ। र सबै देशभक्त युवा नेपालीहरूलाई हामीले विनम्रतापूर्वक आग्रह गर्न चाहन्छौँ, तपाईँ यो आन्दोलनमा समाहित हुनुहोस्। यो आन्दोलनको नेतृत्व कोही पनि छैन, हामी सबै सहजकर्ताहरू हौँ, समन्वय गर्ने मान्छेहरू हौँ। तपाईँ आफै नेतृत्व हो, तपाईँ आफै एउटा अग्रपन्थीमा रहेर चाहिँ यो आन्दोलनको वकालतकर्ता हो भन्ने कुरा तपाईँले बुझ्न अत्यन्तै आवश्यक छ। र उठ्नुहोस्, जाग्नुहोस्, अब अगाडि बढ्नुपर्छ र यो दलाल अधिनायकवादी राज्य सत्तालाई चाहिँ सचेत गराउनुपर्छ भन्न चाहन्छु। धेरै धेरै धन्यवाद।
प्रधानमन्त्री खड्ग प्रसाद ओलीज्यूले त्यसलाई व्यापारीहरूले आफ्नो पार्टी निकटका व्यापारीहरूलाई नतिर्न भनेर जुन उहाँको लाइन जडान गर्दिन भनेर आदेश दिनुभएको छ, यो सरासर आफ्ना निकट पार्टी निकटका व्यापारीहरू जोगाउने खेल गर्नुभएको छ। यसका विरुद्धमा यो आन्दोलन हो। साथै जुन भ्रष्टाचार गर्नुभएको छ, जुन महाकाली सन्धि गर्नुभएको छ, कोशी सम्झौता गर्नुभएको छ, जुन भुटानी शरणार्थीमा भ्रष्टाचार गर्नुभएको छ, बालुवाटारको जग्गामा भ्रष्टाचार गर्नुभएको छ, ती व्यक्तिहरूलाई उन्मुक्ति दिनका लागि जुन 5 वर्षको भ्रष्टाचारको हद म्याद तोकिएको छ, त्यसका विरुद्धको आन्दोलन हो। मलाई अवगत नै छ र हाम्रो जुन राज्यले विद्युत प्राधिकरणलाई तिर्नुपर्ने 22 अर्ब बक्यौदा रकम जुन अहिलेको प्रधानमन्त्री खड्ग प्रसाद ओलीज्यूले त्यसलाई व्यापारीहरूले आफ्नो पार्टी निकटका व्यापारीहरूलाई नतिर्न भनेर जुन उहाँको लाइन जडान गर्दिन भनेर आदेश दिनुभएको छ, यो सरासर आफ्ना निकट पार्टी निकटका व्यापारीहरू जोगाउने खेल गर्नुभएको छ। यसका विरुद्धमा यो आन्दोलन हो। साथै जुन भ्रष्टाचार गर्नुभएको छ, जुन महाकाली सन्धि गर्नुभएको छ, कोशी सम्झौता गर्नुभएको छ, जुन भुटानी शरणार्थीमा भ्रष्टाचार गर्नुभएको छ, बालुवाटारको जग्गामा भ्रष्टाचार गर्नुभएको छ, ती व्यक्तिहरूलाई उन्मुक्ति दिनका लागि जुन 5 वर्षको भ्रष्टाचारको हद म्याद तोकिएको छ, त्यसका विरुद्धको आन्दोलन हो। यो आन्दोलन यो देशमा गरिब दुखी जनताले जुन तपाईको दुध बेचेर तरकारी बेचेर जम्मा गरेको सहकारीमा पैसा जम्मा गरेको सहकारीको पैसा, लघुवित्तको पैसा जुन यो देशका नेताका माफियाहरू र यो देशका नेताहरूका नजिकका सहकारीका मान्छेहरूले जसरी लुटिरहेका छन् त्यसका विरुद्धको आन्दोलन हो। यो आम नेपाली जनताहरूमाथि भइरहेको अपमानको आन्दोलन हो। यो नेपाली जनतालाई विदेशमा बेचिरहेको आन्दोलन, बेचिरहेका विरुद्धको आन्दोलन हो। यो आन्दोलन भनेको वैदेशिक रोजगारमा ठगिएका नागरिकका विरुद्धको आन्दोलन हो। त्यसका लागि हामीले माइतीघर मण्डलाबाट आज पाँचौं दिनको आन्दोलन गरिरहँदा हामी आम नेपाली जनताहरूलाई, आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई हामी भन्न चाहन्छौँ, यो सबै नेपाली जनताको आन्दोलन हो। योमा एकबद्धता जनाउनुहोस्। यो आन्दोलनको नेतृत्व कुनै एउटा व्यक्ति होइन, आम नेपाली जनता हो भन्न चाहन्छौँ। यो आन्दोलनमा एकबद्धता जनाउनुहोस्। यो आन्दोलन आम नेपाली नागरिकको आन्दोलन हो। हामीले कसै व्यक्ति पार्टीको विरोध गर्नका निम्ति माइतीघर मण्डलामा आज पाँचौं दिन उपस्थित भएका छैनौँ साथीहरू। हामी नेपाली जनतामाथि भइरहेको अपमान, नेपाली जनताहरूलाई आज लुटेर यो देशको शासन सत्तामा बसिरहेका ती शासकहरूका विरुद्धको यो आन्दोलन हो। यो आन्दोलन भनेको निर्णायक आन्दोलन हुनुपर्छ। यो आन्दोलन हामी जबसम्म नेपाली जनताका निमित्त निष्पक्ष रूपमा एउटा आयोग गठन हुँदैन, स्वतन्त्र व्यक्तिहरूबाट आयोग गठन हुँदैन, यी समस्याहरू समाधान हुँदैन, तबसम्म हाम्रो आन्दोलन रोकिनेवाला छैन। हामी यो आन्दोलनलाई निरन्तर अगाडि बढाइरहनेछौँ भन्न पनि चाहन्छौँ। यो आन्दोलन कुनै व्यक्ति विशेष पुलिस प्रहरीसँग दमन गरेर हामीले प्रहरीलाई दमन गर्ने आन्दोलन पनि होइन, प्रहरी साथीहरूले हामीमाथि दमन गर्ने आन्दोलन पनि होइन। हामीले त भनेका छौँ यो राज्यका विरुद्धमा, यो राज्यलाई लुटेका छन्, यो राज्यलाई ठगेका छन्, त्यसका विरुद्धको आन्दोलन। आज एउटा प्रहरीलाई पनि यो राज्यले दमन गरिरहेको छ। जुन प्रहरीलाई दिनुपर्ने, उनलाई दिनुपर्ने सेलरीका कुरा हुन्, भत्ताका कुरा हुन्, आज सीमित व्यक्तिहरूले पाइरहेका छन्। एउटा शोषण व्यक्तिलाई, एउटा यो देशको नागरिकले पाउनुपर्ने अधिकार पाइरहेका छैन, त्यसका विरुद्धको आन्दोलन हो। यो आन्दोलनमा सबै साथीहरूले एकबद्धता जनाउन चाहनुहुन्छ। हामी यो आन्दोलनलाई निरन्तर अगाडि बढाउनेछौँ। तपाईँहरू सबैको साथ सपोर्ट रहनेछ भन्दै म अहिले बिदा हुन्छु। नमस्कार।
युवाहरूले राष्ट्रको निमित्त संस्थागत रूपमा भ्रष्टाचार नगरिदेऊ, नीतिगत रूपमा भ्रष्टाचार नगरिदेऊ। कुलमान घिसिङज्यू पहिलोपल्ट विद्युत प्राधिकरणको एमडीमा नियुक्त हुँदै गर्दा 35 अरब रुपियाँ घाटामा भएको सत्य हो कि झुट हो? त्यो 35 अरब रुपियाँ विद्युत प्राधिकरणलाई घाटामा पुर्याउने एमडी को? त्यसलाई अनुसन्धानको दायरामा ल्याएर जेल हाल्ने कि त नहाल्ने सरकार? युवाहरूले भन्न खोजेको यो विषय के हो भने बाहिर विभिन्न ढङ्गले प्रचार गरिएको छ कि यहाँ सर्टेन परिचालित मान्छेहरू चाहिँ माइतीघरमा उफ्रेका छन्, तिनीहरू अराजक हुन् भनेर एक खालको प्रचार गरिएको छ। सबभन्दा पहिला यो भ्रमबाट सबै नेपाली दाजुभाइहरू मुक्त हुन अनुरोध गर्दछु। यो देशमा हाम्रा अभिभावक, कुनै पनि समाजको कुनै पनि राष्ट्रको अभिभावक भनेको राज्य सरकार हो। आम जनताको अभिभावकत्व लिने राज्य सरकारको काम हो। त्यही नहुँदा राज्यलाई सुशासनयुक्त व्यवस्थित बनाएर आम जनताका सुख सुविधामा पूर्वाधार विकासदेखि प्रशासनिक सेवा प्रवाहमा ठिक ढङ्गको सुशासनयुक्त प्रणाली व्यवस्थापन गर्न नसक्दा आज जनताहरू भ्रष्टाचारको कालो आँधीले थिलथिलो भएर युवाहरू सडकमा सरकारलाई सरकार भ्रष्टाचार नगरी त्यो चाहिँ दोषी चस्माले अपव्याख्या गरिराखेको छ भन्ने मलाई लाग्छ। युवाहरूले राष्ट्रको निमित्त तिमी पूर्वाधार विकासमा भ्रष्टाचार नगरिदेऊ, संस्थागत रूपमा भ्रष्टाचार नगरिदेऊ, नीतिगत रूपमा भ्रष्टाचार नगरिदेऊ, लाखौं युवाहरूलाई रोजगार दिने कम्तीमा जमिन उत्पादन हुने जमिनमा राज्य सरकारले एक नाला पानी पुर्याइदियोस्, जसले जमिन सिँचाइ होस्, उसले 12 महिना सिँचाइ गर्न सकोस्, अनि देशको युवाले त्यहीँ खेती गरेर यो राज्यलाई किसानको रूपमा उसले राष्ट्रलाई आत्मनिर्भर उत्पादनका निमित्त जो बिहानदेखि बेलुकासम्म हामीले कृषिबाट उत्पादन भएका खाद्य पदार्थहरूमा आत्मनिर्भर हुन सक्यौँ भने 22 देखि 26 खरब रुपियाँ नेपाली जनताले आम्दानी गर्न सक्छ। यो देशका पूर्व एवं वर्तमान सम्माननीय ज्यूहरूलाई यतातिर ध्यान किन गएन? यो देश टावरले बन्दैन, आफै प्राकृतिक रूपमा टावरै टावरको देश हो। कम्तीमा व्यवस्थित र सहुलियतयुक्त भरपर्दो सडक मार्ग निर्माण गरिदिनुहोस्। संसारभरिका मान्छे नेपाली टावरहरू हेर्न डलर तिरेर आउनेछन्। सम्माननीय प्रधानमन्त्रीहरूको, पूर्व प्रधानमन्त्रीज्यूहरूको गिदीमा यो कुरो किन भएन? त्यसैको विरुद्ध हो आज युवाहरू माइतीघरमा आएर कराएका छन्। उनीहरूका परिवार पाल्न छोडेर पनि यहाँ आएर उभिएको अवस्था पहिलो कुरा हो। दोस्रो कुरा भनेको लाखौँ हेक्टर जमिनमा सिँचाइ गर्ने विकास यो 35 वर्षमा किन भएन? हिजो पञ्चायती तानाशाहहरूले पनि स्थापना गरेका उद्योगहरू त निजीकरणको नाममा विस्थापन गराइयो, ती जमिनहरू पनि आज निजीकरणका नाममा सरकारले संस्थागत भ्रष्टाचार गरेको छ। आजको सरकार होला, हिजोको सरकार होला, यो 35 वर्षका सरकारहरूले नीतिगत भ्रष्टाचारका कारणहरूले दिनानुदिन जनतामा आक्रोश बढिराखेको छ। यो कुरामा हाम्रा राजनीतिक पार्टीहरूको ध्यान किन गएन र उनीहरूका अभिव्यक्ति पनि दलालहरूको सेवामा, दलाल पुँजीपतिहरूको सेवामा चाहिँ अभिव्यक्त हुन्छन्। यसका विरुद्ध युवाहरूको खबरदारी हो भन्ने रूपमा मैले बुझेको छु। केही स्वघोषित विद्वानहरू युवाहरूलाई आक्षेप लगाउँदै माइतीघरमा केही उडनठेउलाहरू उभिए हो। एउटा खराब चिन्तन र प्रणालीका विरुद्ध, शासकहरूका विरुद्ध सुरुमा दुई चारजना मान्छेले नै सारा तमाम उत्पीडनका आवाजहरू मुखरित गर्ने हो। त्यो भोलि क्रमशः डढेलो चाहिँ जान्छ। नेताहरूलाई हेक्का होला, राणाकालको विरुद्ध पनि 4 जना बोलेका थिए, पञ्चायतको विरुद्ध पनि 5-7 जना बोलेका थिए। गणतन्त्र आइसक्दा पनि जनताको सुशासन र चाहिँ भ्रष्टाचार विरुद्ध काम हुन नसकेको छ। तपाईहरूलाई एउटा कुरा अनुरोध म के गर्न चाहन्छु भने आज देशमा तमाम सङ्घ संस्थाहरू कोल्याप्स अवस्थामा पुग्दैछन्। नाफामा भएका दुईटा संस्था हुन्, नेपाल विद्युत प्राधिकरण र नेपाल टेलिकम। यिनी दुईटा संस्थाहरूलाई पनि माटोमा मिलाउने अँध्यारो कुनामा षड्यन्त्रहरू भइराखेका छन्। राज्य सरकारका मान्छेले, हाम्रा माननीय ज्यूहरूले यो कुराको हेक्का राख्नु भएको छ कि छैन, यो प्रश्न हो। कम्तीमा युवाहरूलाई आश्वस्त बनाइदिनुहोस्, यी संस्थाहरूमा अर्को चलखेल हुने छैन, यी संस्थाहरू जीवन्त हुनेछन्, त्यहाँ व्यथिति हुने छैन। र त्यो 24 अरब विद्युत उपभोग गरे बापतको बक्यौता रकम राज्यले निर्मम भएर असुल गर्छ भन्ने कुरा सम्माननीय प्रधानमन्त्रीबाट यो माइतीघरमा उभिएका युवाहरूले त्यो कमिटमेन्ट खोजेका हुन्। कतै यो भएन भने विद्युत प्राधिकरणको 24 अरब बक्यौता उद्योगपतिका नाममा होइन, जनताको समस्याहरूमा गएको आँसु चाहिँ आँसु चुहाउँदै उद्योगपतिलाई पोस्ने कुरा जायज हुन सक्दैन। यति नभनेको हो युवाहरूले, आम नेपाली नागरिकले यति नै भने जस्तो लाग्छ। र चाहिँ अर्को कुरा म तपाईहरूलाई के राख्न चाहन्छु भने, नेपाल विद्युत प्राधिकरणका वर्तमान एमडी कुलमान घिसिङज्यूले भ्रष्टाचार गर्नुभयो भनेर पूर्व डिआइजी नागरिक अभियन्ता भनेर चिनिनु हुने रमेश खरेलज्यू टङ्गालसम्म बैशाखी टेकेर जाँदै हुनुहुँदो रहेछ। होइन, उहाँलाई बैशाखीको आवश्यकता किन पर्यो? कुलमान घिसिङले यत्र तत्र केही माननीय ज्यूहरूले संसदमै उद्घोष गरे जस्तो भ्रष्टाचार गरेको भए आज नेपाल विद्युत प्राधिकरणले 56 अरब रुपियाँ ऊर्जा क्षेत्रमा लगानी गर्ने हैसियत कसरी राख्यो? यसको जवाफ जनतालाई दिनु पर्यो, त्यो आलोचना गर्नेहरूले। अनि 47 अरब रुपियाँ विद्युत प्राधिकरणले मुनाफा गर्यो भन्ने छ, त्यो मुनाफा कसरी भयो? यदि कुलमान घिसिङले 56 अरब लगानी गर्दै 47 अरब रुपियाँ विद्युत प्राधिकरणलाई मुनाफा गरेको अवस्थामा पनि अथवा उनले भ्रष्टाचार गरे भने कुलमान घिसिङ भन्दा अघिल्ला एमडीहरूले कति भ्रष्टाचार गरे होला? नागरिकको क्वेसन यो। अब ती प्रत्येक एमडीहरूलाई खोजेर यो सरकार कारवाही गर्न तयार छ कि छैन? कुलमान घिसिङज्यू पहिलोपल्ट विद्युत प्राधिकरणको एमडीमा नियुक्त हुँदै गर्दा 35 अरब रुपियाँ घाटामा भएको सत्य हो कि झुट हो? त्यो 35 अरब रुपियाँ विद्युत प्राधिकरणलाई घाटामा पुर्याउने एमडी को? त्यसलाई अनुसन्धानको दायरामा ल्याएर जेल हाल्ने कि त नहाल्ने सरकार? युवाहरूले भन्न खोजेको यो हो। त्यसकारण आधारभूत रूपमा जनता र सम्बन्धित संस्थाप्रति थोरै भए पनि इमान्दारितापूर्वक त्यो संस्था र जनताले पाउने सुविधा अथवा जनतालाई दिइने सर्भिसमा चुस्तता दिने कुलमान घिसिङमाथि गरिएको राजनीतिक षड्यन्त्र मुर्दाबाद भन्न चाहन्छु म। यदि कुलमान घिसिङज्यूले बदमासी गर्नु भएको छ भने यो देशमा राज्यका निकाय होलान् तिनको खोजबिन गर्ने, खोजबिन गरेर उहाँलाई दण्डित गर्दाखेरि हामी किञ्चित गुनासो पनि गर्ने छैनौँ। तर राजनीतिक स्टन्ट र चाहिँ सामाजिक स्टन्ट गरेर एउटा असल कर्मचारी वा संस्थाको नेतृत्वलाई व्यक्तिगत रूपमा सामाजिक रूपमा सिद्ध्याउने कुरा अपराधिक चेतनाले मात्रै गर्न सक्छ। असल कामहरूको संरक्षण गर्नुपर्छ भन्ने आजको युवा आवाज हो। यो माइतीघर मण्डलामा उभिएका युवाहरूको यति नै माग हो भन्ने मेरो बुझाइ छ। त्यस्तै अब कुलमान घिसिङज्यूले अपराध भ्रष्टाचार गरेको भन्ने हो भने मेरो नागरिक तर्क के हो भने नेपाल वायु सेवा निगमलाई यो विगत 35 वर्षदेखि सधैँ घाटै घाटामा ल्याएर नेपाली ध्वजा वाहक जहाज सिद्ध्याउने नालायकहरूबारे अनुसन्धान सरकार गर्ने कि नगर्ने? किन विद्युत नागरिक हवाई उड्डयन प्राधिकरण दिनानुदिन ऋणमा डुब्दै जाँदैछ? त्यसकारण नेपाल औषधि लिमिटेड किन डुब्दैछ? नेपाल जडीबुटी संस्थान किन डुब्दैछ? यी बारेमा हाम्रा नेताहरूको अथवा हाम्रा राज्यका निकायहरूको जो आफूलाई अब्बल अध्यता भन्ने संस्थाको नेतृत्व गर्ने विद्वानहरूको दृष्टिकोण के प्याज तासेर बसेको छ? त्यसकारण सडक निर्माणको सवालमा अथाह भ्रष्टाचारका काण्डहरू छन्। ए ग्रेडका ठेकदारहरूसँग नेताहरूको उठबस किन हुन्छ? त्यहाँ भएका व्यथितिहरूबारे किन छानबिन हुँदैन? सडकहरूमा पूर्वाधार विकासको नाममा भ्रष्टाचार भएको बारे सार्वजनिक अनुसन्धान गर्ने कसले? हाम्रै राष्ट्रको सार्वजनिक लेखा समितिले त्यो बारेमा ध्यान किन दिँदैन? त्यसकारण हरेक पूर्वाधारदेखि लिएर सामाजिक क्षेत्रमा भएका व्यथिति विरुद्ध, ती सबै खाले भ्रष्टाचारका कर्म विरुद्ध सरकार इमान्दार भएर प्रस्तुत भयो भने युवाहरूले आन्दोलन सकिएको घोषणा गर्नेछन्। गिरिबन्धुको बारेमा के हो त? भुटानी नागरिकलाई भुटानी शरणार्थी बनाएर हजारौं नागरिकहरूलाई बेच्ने उपरको कारबाही कहाँ पुग्यो? 3 खरबभन्दा बढी सयौं सहकारीहरूले जनताको निपेक्ष अपचलन गरेको विषयमा सरकारको कुरा के हो? पछिल्लो समय एकजना माननीयको बारेमा उत्पात मचाइएर।
यस्तो तपाईँको आज हाम्रो देशको नेपाल आमाको सार्वभौमसत्ता, अखण्डता, स्वाधीनतामाथि आघात पुर्याउने यी तत्त्वहरूले देशका नदी नाला उद्योगहरू सबै बेचेर धराशायी बनाएर आज भएका सार्वजनिक सम्पत्तिहरूलाई पनि निजीकरण गरेर नीतिगत भ्रष्टाचार गरिरहँदाखेरि जनताहरू किन बोल्दैन? 5 वर्षको जुन भ्रष्टाचारको हदम्याद ल्याउँदै हुनुहुन्छ त्यो चाहिँ जायज छैन, त्यो हामी नेपाली जनताले स्वीकार्य छैन, त्यो खारेज गरिनुपर्छ, त्यो पारित हुनु हुँदैन।
अर्जुन सर नमस्ते, स्वागत छ यहाँलाई।
हजुर, नमस्ते।
जस्तो अब सरकारका विरुद्ध तपाईँहरूले आन्दोलन थालेको आज पाँचौँ दिन, अब आन्दोलन के अरे तपाईँहरूको सहभागिता बढ्नुको सट्टा घट्दै गइरहेको जस्तो देखिएको छ, कति दिन टिकेला जस्तो लागेको छ?
होइन, यस्तो छ, अब हाम्रो चाहिँ हामी शनिबारको आन्दोलनमा फोकस्ड छौँ। धेरैभन्दा धेरै नागरिकहरू, विभिन्न वकिलहरू, डाक्टरहरू, पत्रकारहरू, कर्मचारीहरू त्यो आन्दोलनमा उपस्थित हुनुहुनेछ र त्यहाँबाट चाहिँ हामीले के गर्ने भनेर आगामी दिनहरूमा निर्णय गर्नेछौँ।
भनेपछि अहिले शनिबारको आन्दोलनको लागि केन्द्रित हुनुभएको छ तपाईँहरू। कस्तो हुन्छ शनिबार हुने आन्दोलनको स्वरूप चाहिँ तपाईँहरू?
होइन, अब हामी यहीँ माइतीघर मण्डलामा जम्मा हुन्छौँ, यहाँदेखि चाहिँ एभरेस्ट होटलसम्म हामी जान्छौँ र त्यसपछि चाहिँ हजुरको हाम्रो मन्तव्यहरूको क्रम जारी रहन्छ र त्यसपछि के हुन्छ भन्ने कुरा त्यो दिन तपाईँले थाहा पाइहाल्नुहुन्छ। धेरै कुरा अहिले नगरौँ, किन भन्दा मान्छेको आन्तरिक योजना हुन्छ, सङ्गठनको आन्तरिक योजना हुन्छ, सबै कुरा यसरी सार्वजनिक गर्न मिल्दा पनि मिल्दैन, तर जे भए पनि व्यापकै हुन्छ शनिबार भन्ने कुरा बुझ्नुहोस्।
काठमाडौँ उपत्यका केन्द्रित हुन्छ कि देशैभरि हुन्छ?
होइन, देशैभरि पनि हुन्छ, तर काठमाडौँ उपत्यकामा झन् विशेष हुन्छ।
जस्तो अब यो आन्दोलनले मात्रै अहिलेको नेतृत्वलाई दबाब पर्ला जस्तो त देखिएको छैन होइन? त्यसको लागि अब जुन आन्दोलन गर्ने भन्नुभएको छ तपाईँहरूले, देशैभरिका युवाहरूले आम जनताहरूले साथ दिनुपर्ने होला होइन? तर खासै सडकमा आउलान् जस्तो देखिएको छैन के, कसरी कन्भिन्स गर्नु?
होइन, हाम्रो वीर पुर्खाहरूको त्यो तातो रगत हुन्छ नि, चिसिसकेको छ कि नेपालीहरूमा जस्तो लाग्छ कि। यस्तो तपाईँको आज हाम्रो देशको नेपाल आमाको सार्वभौमसत्ता, अखण्डता, स्वाधीनतामाथि आघात पुर्याउने यी तत्त्वहरूले देशका नदी नाला उद्योगहरू सबै बेचेर धराशायी बनाएर आज भएका सार्वजनिक सम्पत्तिहरूलाई पनि निजीकरण गरेर नीतिगत भ्रष्टाचार गरिरहँदाखेरि जनताहरू किन बोल्दैन? त्यो हाम्रो सम्पत्ति होइन के? त्यो जनताको सम्पत्ति होइन? हामीले कर तिरेका छौँ, तर आज हामीले सुविधा पाउँदैनौँ। सर्वसुलभ र गुणस्तरीय शिक्षा र स्वास्थ्य छैन। घाँस बाँस कपासको सुनिश्चितता गर्नका लागि चाहिँ आज बाध्यात्मक परिस्थितिमा युवाहरू चाहिँ विदेशीमा बाध्य छन्। सोही कारणले गर्दा युवाहरू जाग्नुहोस्, युवाहरू मात्र नभएर प्रत्येक नागरिक जाग्नुहोस् भन्न चाहन्छु। हामी अब पासपोर्ट लिएर यो देशबाट भाग्ने होइन कि यी देशका नेताहरूलाई भगाउने हो, हाम्रो मागहरू सम्बोधन गराउने हो भनेर बुझ्नुपर्छ। यो भ्रष्टाचार जोगाउन, भ्रष्टाचारीहरूलाई जोगाउन बनेको सरकार हो। यसको उदाहरण त जुन भुटानी शरणार्थी काण्ड लगायतका भ्रष्टाचारका फाइलहरूको अनुसन्धान गर्दै हुनुहुन्थ्यो विशेष ब्युरोमा, डिआइजी मनोज केसीको अचानक तपाईँको सरकार गठन हुने बित्तिकै सरुवा गरियो, यसले नै प्रमाणित गरेको छ होइन। सोही कारणले गर्दा चाहिँ सबै जनताहरू जाग्नुपर्छ र यो आन्दोलनमा सरिक हुनुपर्छ, किनकि यो कुनै पार्टी, कुनै दल, कुनै सङ्गठनको होइन, यो अब नेपाल बोल्छ भन्ने हाम्रो अभियान रहेको छ। अब नेपाल बोल्छ अभियान अन्तर्गतको अभियान हो, यसको नेतृत्व हामी सबैजना हौँ, तपाईँ पनि हो। सोही कारणले गर्दा आउनुहोस्, यो भ्रष्ट सत्ताको विरुद्धमा जाग्नुहोस् भन्न चाहन्छु।
जस्तो अब यो बङ्गलादेशसँगको घटनालाई सँग जोडेर पनि हेरिएको छ होइन, नेपालमा पनि त्यही खालको स्थिति निर्माण हुन सक्छ निकट भविष्यमा भनेर के लाग्छ तपाईँलाई, त्यस्तो हुन सक्छ नेपालमा?
होइन, यस्तो बङ्गलादेशकै घटना हेरेर चाहिँ हामीले गरेका होइनौँ। यहाँहरूलाई अवगतै छ, विगत लामो समयदेखि भ्रष्टाचार, व्यतिथि, अन्यायको विरुद्धमा हामीहरू आवाज उठाउँदै आइरहेका छौँ, विभिन्न किसिमका अभियानहरू सञ्चालन गर्दै आइरहेका छौँ। तर अब हेर्नुहोस् त, अब आफू जोगिनका लागि अब त उहाँहरू पनि बुढो भइसक्नुभयो, वृद्ध भइसक्नुभयो होइन। अब त उहाँहरू पछिको सेकेन्ड लेयरका नेताहरूको पालो हो, आफू चाहिँ जोगिएर जाउँ भनेर 5 वर्षको जुन भ्रष्टाचारको हदम्याद ल्याउँदै हुनुहुन्छ त्यो चाहिँ जायज छैन, त्यो हामी नेपाली जनताले स्वीकार्य छैन, त्यो खारेज गरिनुपर्छ, त्यो पारित हुनु हुँदैन प्रतिनिधि सभाबाट भनेर पनि हामीले हाम्रो मागमा राखेका छौँ।
तर सरकार त अन्य विपक्षी दलहरूलाई पेलेरै त्यो पास गराउने पक्षमा देखिएको छ नि अहिले।
तर नेपाली जनताको शक्ति के हो भन्ने कुरा शनिबार देख्नुहुनेछ। र म फेरि पनि भन्न चाहन्छु, तपाईँ बाहिरको तयारी गर्दै हुनुहुन्छ भने यो शनिबार एक दिन तपाईँ देशका लागि दिनुहोस्, एक दिन तपाईँ देश बनाउनका लागि दिनुहोस्, एक दिन यी देशको तपाईँको आजको दिनमा अस्मितामाथि आघात पुर्याउने दलालहरूको विरुद्धमा यिनीहरूलाई विस्थापित गराउनका लागि दिनुहोस् भनेर म सम्पूर्ण नेपाली युवाहरूलाई आह्वान गर्न चाहन्छु, विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
सबै जनताले हामीलाई साथ दिन्छन् भन्ने आश पनि छैन हाम्रो, तर कमसेकम यो देशलाई माया गर्ने, यो देश मेरो हो भन्ने होइन, यो देशले जसरी पनि बनाउनु पर्छ भन्ने सोच भएका हामी युवाहरू एकजुट हुन सक्यौँ भने चाहिँ यिनीहरू नेता लहेट्न सकिन्छ। नेता लहेटेपछि देश बनाउन पनि गाह्रो छैन। लगभग 70-80 वर्षदेखि चाहिँ होइन यी दुई चारजना नेताहरूले 30-40 वर्षदेखि हाम्रो हजुरबाको पुस्ता खाए, बाको पुस्ता खाए, मेरो पुस्ता पनि लगभग खाए, सकाए र मभन्दा आउने पछिको पुस्ता पनि खान खोज्दैछन्। त्यो खान दिनु हुँदैन। र जसरी 40-50 वर्षदेखि यही प्रचण्डे, सेरे, ओली होइन, माकुने, बाबुराम बाँकी हामीले केही नाम सुनेका छैनौँ। यिनीहरूले देश चलाएको छन् र देश लुट्ने बेलामा चाहिँ एक भएको छन् र बनाउने बेलामा फुटिरहेछन्। यिनीहरूको हामीले विकल्प खोज्नै पर्छ। अन्तिम पुस्ता हामी किन यो देश बचाउनको लागि हामी सबै एकजुट हुनुपर्छ र एकजुट भएर हामी कसरी विद्रोह गर्न सकिन्छ भनेर एउटा भोलिको हामी प्रेस मिटको पनि तयारीमा छौँ। त्यो प्रेस मिट सँगसँगै अनि हामीले शनिबारको लागि चाहिँ देशैभरिबाट जति पनि यो देशलाई माया गर्ने, यो देश बस्नुपर्छ, यो देश बन्नुपर्छ, यो देश अवसरै अवसरको देश हो, यो देश स्रोतै स्रोतको देश हो। हामी शिक्षा गरिब भयो, सोच गरिब भयो, नीति गरिब भयो, देश गरिब भयो, नभए देश गरिब होइन। हामी जुट्नुपर्छ, हामी उठ्नुपर्छ भनेर चाहिँ हामी लागिराखेकै छौँ। त्यो हामी लागिरहेको छौँ त्यसमा।
जस्तो सरकारसँग असन्तुष्टि भएका थुप्रै शक्तिहरू छन् होइन, तर छुट्टा छुट्टै आन्दोलनमा होमिएको अवस्था छ। अब तपाईँहरूसँग चाहिँ कसले सहकार्य गर्दैछ, अब कसरी एकत्रित भएर अगाडि बढ्नुहुन्छ तपाईँहरू?
हामीले लगभग लगभग नेपालका विभिन्न सङ्घ संस्थाहरू, विभिन्न जति पनि साथीहरू हुनुहुन्थ्यो हामी सबैलाई बोलाइ नै राखेका छौँ। अहिलेसम्म हामीले महानगरमा पनि कोअर्डिनेसनहरू गरेको छौँ, हाम्रो साथ छ। अहिले हामी बोल्न नमिले, आउन नमिले पनि हामी आउँछौँ भन्नुभएको छ।
ए बालेन शाहले त्यो भन्नुभएको छ?
उहाँको साथीहरूले सबैले त्यही भन्नुभएको छ। र त्यति मात्र नभएर अब हाम्रो दुर्गा दाईहरू सबैजनाको साथ छ भन्नुभएको छ।
उहाँ त आज काठमाडौँ आइसक्नु भएको छ।
काठमाडौँ आइसक्नुमा म आउँछु, साथ दिन्छु पनि भन्नुभएको छ। र त्यो बाहेक पनि हाम्रा जति पनि साथीहरू हुनुहुन्छ आज पोखराबाट, बुटोलबाट, नेपालगञ्जबाट, देशैभरिबाट साथीहरूले हामी आउँछौँ, हजुर नआत्तिनु, यो आन्दोलन रोक्नु हुँदैन, अगाडि बढ्नुपर्छ, हामी साथ छौँ भनेर यहाँ मात्र नभएर अस्ट्रेलिया बस्ने, अमेरिका बस्ने, युके बस्ने, खाडीमा बस्ने, जापान, कोरिया बस्ने साथीहरूले पनि हामी साथ छौँ, हाम्रो एकबद्धता छ, तपाईँहरू नरोकिनुहोस्, तपाईँहरू अघि बढ्नुहोस् भनेर हामीलाई बारम्बार रूपमा साथ दिइराख्नु भएको छ। हामी एकदमै बढ्दो क्रममा छौँ र अहिले भर्खरै भन्नुपर्दाखेरि नेताहरूलाई लखेट्नुपर्छ, यो देश बनाउनुपर्छ भनेर नेपाली जनताहरूले बुझिसकेको कुरा छ। र अहिले भर्खरै विभिन्न कारणले गर्दाखेरि कसैलाई पार्टीले हामीलाई यहाँ फुटाउन प्रयास गरिरहेछन्, कसैलाई अब केही कुराहरूमा लगेर र होइन विभिन्न वादीहरू भनेर हामीलाई टुटाउन प्रयास गरिएको छ। विभिन्न चुनौतीका बावजुद, विभिन्न उसका बावजुद पनि हाम्रो आन्दोलन निरन्तर जारी छ र हाम्रो जति छौँ हामी काफी छौँ र बिस्तारै बिस्तारै आन्दोलन बढ्दो क्रममा छ। र अझै हेर्नुहोस्, राजसभाका साथीहरू कोही आउनु भएको छ, राप्रपाबाट जिल्ला संयोजक पनि आउनु भएको छ होइन। त्यति मात्र नभएर देशैभरिबाट काङ्ग्रेस, एमाले, माओवादीबाट रुष्ट भएर पनि धेरैजना साथीहरू आइराख्नु भएको छ। र नेपालीहरूलाई म एउटा मात्र अनुरोध के गर्न चाहन्छु भन्दाखेरि चाहिँ जबसम्म हामीले यो देश हाम्रो हो, बनाउने हामीले हो, नेतृत्व हामीले गर्नुपर्छ भनेर चाहिँ जबसम्म गाउँ गाउँबाट, टोल टोलबाट होइन जब हामी उठ्दैनौँ, एउटा जुट्ने मौका आएको छ नेपालीलाई। हामीलाई लगभग 70-80 वर्षदेखि चाहिँ होइन यी दुई चारजना नेताहरूले 30-40 वर्षदेखि हाम्रो हजुरबाको पुस्ता खाए, बाको पुस्ता खाए, मेरो पुस्ता पनि लगभग खाए, सकाए र मभन्दा आउने पछिको पुस्ता पनि खान खोज्दैछन्, त्यो खान दिनु हुँदैन। र जसरी 40-50 वर्षदेखि यही प्रचण्डे, सेरे, ओली होइन, माकुने, बाबुराम बाँकी हामीले केही नाम सुनेका छैनौँ, यिनीहरूले देश चलाएका छन् र देश लुट्ने बेलामा चाहिँ एक भएको छन् र बनाउने बेलामा फुटिरहेछन्। यिनीहरूको हामीले विकल्प खोज्नै पर्छ। अहिले भर्खरै केपी ओलीको हेर्नुहोस् न होइन, चाहे शरणार्थी काण्ड होस्, चाहे भुटानी भनौँ न त यो गिरिबन्धु काण्ड होस्, केही काण्डको पनि छानबिन हुनेवाला पनि छैन। राष्ट्रिय परिचय पत्र बनाएर जनतालाई दुःख दिने काम भइरहेछ। सहकारी पीडितहरूलाई झन पीडित बनाइएछ, ब्याङ्किङ पीडितहरूलाई झन पीडित बनाइएछ। आज होइन एउटा फ्री भिजा फ्री टिकट भन्नेलाई परराष्ट्र मन्त्री बनाइएछ र के नियम बनाइएछ भन्दाखेरि देशभित्र बस्नेलाई चाहिँ लोन नपाउने रे होइन, देश छोडेर विदेश जान्छु भन्दा लोन पाइने रे। हो, यस्तो यस्तो कारणले गर्दाखेरि यो देश झन् खतम, हिजोभन्दा आज खतम, आजभन्दा भोलि खतम भइरहेछ। हरेक महिना 1 लाखको दरले युवा विदेशी रहेछन्। अब 40 लाख युवाभन्दा यो देशमा बढी छैनन् के होइन। हरेक दिन तपाईँको 20वटा लासहरू आइरहेछ, आत्महत्या गरिरहेछन्, 15वटा लासहरू विदेशबाट आइरहेछ होइन, हजारौँ युवाहरू विदेश जान बाध्य छन्। त्यही भएर यो जनताले हामीले बुझ्नुपर्छ, युवाले बुझ्नुपर्छ। हामी युवासित दुईवटा मात्र उपाय छ, कि देश छोडेर भाग्नु पर्यो, कि देशमा बसेर यिनीहरूलाई भगाउनु पर्यो, यिनीहरूलाई भगाएर हामीले देश चलाउनु पर्यो। हो, त्यो कारणले गर्दाखेरि अब हामी जुट्न जरुरी छ, उठ्न जरुरी छ। अहिले पनि हामी नेपाली बन्न सकेनौँ, अहिले पनि हामी उठ्न सकेनौँ, अहिले पनि जुट्न सकेनौँ भने यो मौका फेरि कहिले पनि नआउन सक्छ। त्यो कारणले गर्दाखेरि अब हामी सबैजना साथीहरू एकजुट हौँ, हातमा हात र काँधमा काँध मिलाऊँ होइन। विदेश गएका 1 करोड युवाहरू सायद 1 मिनट सोचेर 1 मिनट यहाँ हुन्थ्यो भने सायद आज नेताहरू कोही हुन्थेनन् होला। हामीलाई सबै नेताले हामीलाई राम्रो भन्छन् भन्ने पनि छैन होइन, सबै जनताले हामीलाई साथ दिन्छन् भन्ने आश पनि छैन हाम्रो। तर कमसेकम यो देशलाई माया गर्ने, यो देश मेरो हो भन्ने होइन, यो देशले जसरी पनि बनाउनु पर्छ भन्ने सोच भएका हामी युवाहरू एकजुट हुन सक्यौँ भने चाहिँ यिनीहरू नेता लहट्न सकिन्छ। नेता लहटेपछि देश बनाउन पनि गाह्रो छैन।
हस् हस्, धन्यवाद।
हस्, धन्यवाद हजुरलाई एकदम धेरै। अब हामी त खास एउटा सुरुङ खन्ने योजनामा छौँ होइन। नेपाल पुलिस, नेपाल आर्मीलाई पनि हामीले अनुरोध गर्न चाहन्छौँ, अब भ्रष्टाचार छानबिन गर्ने, अब भ्रष्टाचारी भयो भने कारवाही गर्ने होइन। उनीहरूलाई चाहिँ हामीले श्रम शिविरमा राखेर दिनरात देश बनाउन, ढुङ्गा बोक्न, बाटो बनाउन होइन, हाम्रो एउटा हाइड्रो बनाउन एक दुईवटा होइन, एक दुईवटा विद्यार्थी विद्यालय बनाउन, एक दुईवटा अस्पताल बनाउन चाहिँ 24 घन्टा खटाउने, यदि भाग्न खोज्यो भने गोली ठोकिदिने हाम्रो योजना त्यही छ सर।